नमस्कार सम्पूर्ण सारेगामप सङ्गीत पाठशाला युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई न्यानो अभिवादनका साथ शुभ बिहानी। आज सरस्वती पूजा श्री पञ्चमीको दिनमा चाहिँ हामीले सारेगमप सङ्गीत पाठशालालाई युट्युब, फेसबुक, टिकटकमा मात्र नरहेर सम्पूर्ण सङ्गीत प्रेमी दाजुभाइ, दिदीबहिनी, नानी बाबु लगायत ठुलो उमेरका आमा बाबुहरूलाई पनि समेटेर चाहिँ हामीले सारेगमप सङ्गीत पाठशालाकै सुरुवात गरेका छौँ। आज चाहिँ सरस्वती पूजाको अवसर, श्री पञ्चमीको अवसरमा चाहिँ हामीले कक्षा सञ्चालन नै हुने गरेर चाहिँ हामीले उद्घाटन गरेका छौँ। आज उद्घाटन समारोहमा हाम्रा वडाका वडा अध्यक्ष श्री राधाकृष्ण खड्की लगायत ग्रिन सोसाइटी समूहका सम्पूर्ण सदस्य दाजुहरूले पनि आएर शुभकामना व्यक्त गरेर जानुभएको छ हामीलाई। अबको दिनदेखि हार्मोनियम, तबला, मादल, गिटार, भोकल, बाँसुरी र डान्सलाई पनि प्राथमिकता दिँदै कक्षाहरू निरन्तर सञ्चालन गर्ने प्रणमा छौँ।
सर्वप्रथम नमस्कार। आज 2082 साल 10 महिना जुन आज जुन किसिमको 10 गते होइन, आज 9 गते पञ्चमीको दिन जुन किसिमले आज तारकेश्वर नगरपालिकामा आज सङ्गीत पाठशाला जुन समुद्घाटन भएको छ, यो वास्तवमा सङ्गीत भनेको यस्तो चिज हो, हामी मानव जातिलाई त सङ्गीत चाहिन्छ चाहिन्छ। प्राणी आज पशुले पनि एउटा सङ्गीत भनेपछि एउटा चाहिँ रम्ने एउटा चाहिँ उद्देश्य राख्छ। त्यस कारणले एउटा सङ्गीत सबै प्राणीलाई चाहिन्छ। त्यस कारणले आज सङ्गीत जस्तो सङ्गीतमय एउटा पाठशाला आज तारकेश्वर नगरपालिकामा आज विधिवत रूपमा पिपलको बोटको अगाडिपट्टिको जुन एउटा ट्रस्ट भवनमा आज चाहिँ समुद्घाटन, आज पूजा आज विधिवत रूपमा पाठशालाको ओपनिङ भएको छ। यो हाम्रो जसले भाइहरूले चाहिँ आज यो किसिमको एउटा उद्देश्य राखेर एउटा सङ्गीतलाई चाहिँ अगाडि बढाउनुपर्छ साङ्गीतिक क्षेत्रले भन्ने उद्देश्यले आज हाम्रो बालकृष्ण फयाल भाइहरूको एउटा चाहिँ पहलमा, भाइहरूको पहलमा आज एउटा यो भएको छ। साँच्चीकै यो उदाहरणीय काम हो। आज काभ्रेस्थलीमा लाग्छ मलाई सङ्गीतको पाठशाला भनेर यो नयाँ नै होला र यो आज राम्रो कामको एउटा सुरुवात भएको छ। सम्पूर्ण म एउटा आज यो सङ्गीत क्षेत्रमा लाग्न पनि म आह्वान गर्छु। आफ्नो सङ्गीत सिक्नुहोस्, आफू रम्नुहोस् र समाजलाई रम्न दिनुहोस् र समग्रमा चाहिँ काभ्रेस्थली अब सङ्गीतमय हुनेछ भन्ने कुरा म एउटा वडा अध्यक्षको हिसाबले पनि म विश्वस्त भएको छु।
उहाँ हुनुहुन्थ्यो हाम्रो यसै वडाका तारकेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री राधाकृष्ण खड्कीज्यू। अब चाहिँ हामीले चाहिँ सरस्वती पूजा गरेर केही साङ्गीतिक कार्यक्रमहरू पनि थोरै बेर रमाइलो गर्छौँ। त्यस्तै गरी आजका दिनदेखि हजुरहरूलाई साङ्गीतिक क्षेत्रमा कुनै सिक्न रुचि छ, क्लासहरू जोइन गर्ने खोजीमा हुनुहुन्छ भने हामीलाई यथाशीघ्र सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर पनि हामीले चाहिँ तल राखिदिएका छौँ, त्यसमार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेसबुक, युट्युब होइन, टिकटक मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। शुभ रहोस् हजुरहरूको दिन। भक्ति सङ्गीतमा सदा सर्वदा हजुरहरूको मन लागिरहोस्। हस् त।